हेलो साथीहरू, दर्शन नमस्ते होइन। यो चाहिँ म गाउँदेखि मुम्बई आउने क्रममा मुम्बईको महाराष्ट्र नासिक भन्ने ठाउँको चाहिँ दृश्य हो है। हजुरहरू हेर्न सक्नुहुनेछ। ट्रेनको भित्र बसेर मैले चाहिँ यो भिडियो बनाएको हो होइन। यो चाहिँ ठ्याक्कै नेपालको झल्को मेटिने खालको दृश्यहरू, पहाडहरू होइन, गाउँहरू, खेतीपातीहरू हुने ठाउँ रहेछ होइन। यहाँ चाहिँ धेरै खेतीपाती उत्पादन हुने रहेछ होइन। यस्तो छ साथीहरू होइन, हजुरहरू हेर्न सक्नुहुनेछ। एकदमै रमाइलो, एकदमै दामी, चारैतिर हरियाली यस्तो प्रकारको रहेछ होइन। नासिक भन्ने ठाउँमा मौसम पनि दामी भइरहेको थियो होइन। अलिअलि पानी पर्दै झिमी झिमी पानी पनि पर्न पर्न थालेको होइन। आकाशतिर पनि मौसम एकदम राम्रो होइन, पहाडहरू देखिरहेको, घरहरू पनि दामी देखिरहेको भन्नुपर्छ। ल हेर्न सक्नुहुनेछ साथीहरू कस्तो छ होइन, यहाँको नजारा हेर्न सक्नुहुनेछ होइन साथीहरू। ल हेर्न सक्नुहुनेछ, झिमझिम कहिलेकाहीँ पानी पनि पर्ने होइन, यता धान रोपाइँ भइरहेको होइन, यस्तो प्रकारको थियो होइन। मलाई चाहिँ ठ्याक्कै नेपालको झल्कै मेटायो भन्नुपर्छ होइन।
देख रहा है जबरदस्त।
यो दृश्यहरूले कता कता सम्झना दिलायो यो दृश्यहरूले होइन, नेपालको यस्तो छ भन्नुपर्छ साथीहरू होइन। म चाहिँ गाउँदेखि मुम्बई आउने क्रममा है त साथीहरू, ट्रेनको भित्र बसेर बनाएको भिडियो होइन। त्यो दिन पानी पनि परेको थियो होइन साथीहरू, एकदमै रमाइलो छ, हेर्न सक्नुहुनेछ, हेरेर इन्जोय गर्नु होला भन्न चाहेँ साथीहरू। हेर्नुहोस् त, एकदमै पहाडै पहाड के हरियाली दामी। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, चाहिँ यो चाहिँ ट्रेनको भित्रको दृश्य हो होइन।
हालत देखा देते। क्या नजारा है यार, मस्त है।
ट्रेनभित्र बसेको मान्छेहरू। ल हेर्नुहोस्, अहिले चाहिँ बाहिरको एकदमै दामी थियो क्या। जे होस् आउनेखेरि यात्रा चाहिँ राम्रै नै भयो होइन, इन्जोय गरेरै आयो नै भन्नुपर्छ साथीहरू होइन। हेर्न सक्नुहुनेछ हजुरहरू, हेरेर इन्जोय गर्नुहोला होइन।
पूरा बादल लगा है।
भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला भन्न चाहेँ होइन साथीहरू। मुम्बईको नासिक हो है यो चाहिँ, मुम्बई महाराष्ट्रमै पर्छ। एकदमै खेतीयोग्य जमिन हुन्छ यहाँ चाहिँ, खेती धेरै हुन्छ। ल हेर्नुहोस्, एकदमै दामी छ है यहाँको नजारा। हेर्नुहोस् त, झिमझिम पानी पनि परिरहेकै थियो होइन। हेर्न सक्नुहुनेछ हजुरहरू सबैजना।